बैंकिङ प्रणालीमा तरलता सङ्कट हुनुको मुख्य कारण भनेको सरकारले पुँजीगत खर्चको लागि छुट्याइएको रकम समयमै खर्च गर्न नसक्नु हो। आज हामी यस भिडियो मार्फत सरकारले दैनिक कति रकम बराबरको चाहिँ पुँजीगत खर्च गरिरहेको छ र त्यसको असर सिडी रेसियोमा के कस्तो परेको छ भनेर हेर्न सिकाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई फटाफट सब्सक्राइब गर्न नभुल्नु। आउनुहोस् अब भिडियो सुरु गरौँ। सर्वप्रथम हामी हेर्नेछौँ सरकारले दैनिक कति रकम चाहिँ पुँजीगत खर्च शीर्षकमा खर्च गरिरहेको छ भनेर। सर्वप्रथम तपाईँले आफ्नो गुगलमा महालेखा नियन्त्रक सर्च गर्नुहोला। महालेखा नियन्त्रक सर्च गरिसकेपछि तपाईँले यहाँ एउटा पेज खुल्नेछ, www.fcgo.gov.np, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि महालेखा नियन्त्रकको कार्यालयको होम पेज खुल्नेछ। महालेखा नियन्त्रकको कार्यालयले चाहिँ नेपाल सरकारको सञ्चितको सञ्चालन गर्ने, बजेट कार्यान्वयनमा सरकारलाई सहजीकरण गर्ने, साथै सरकारको चाहिँ आम्दानी र खर्चको विवरण राख्ने काम गर्दछ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ दैनिक बजेटरी तुलनात्मक विश्लेषण। यहाँ क्लिक गरिसकेपछि यहाँ सरकारले कुन कुन शीर्षकमा कति रकम बराबरको चाहिँ आम्दानी गर्ने भनेर यहाँ दिएको छ। साथै यहाँ कुन कुन शीर्षकमा कति रकम बराबर खर्च गर्ने भनेर टार्गेट बजेट भनेर छुट्याएको छ। त्यस्तै हिजोसम्ममा कुन कुन शीर्षकबाट कति आम्दानी भयो र कुन कुन शीर्षकमा कति खर्च भयो भनेर यहाँ दिएको छ। त्यस्तै यो कोलममा सरकारले आज कति आम्दानी गर्यो कुन कुन शीर्षकमा, साथै आज कुन कुन शीर्षकमा कति खर्च गर्यो भनेर दिएको छ। त्यस्तै यो कोलममा चाहिँ सरकारले आजसम्म कति आम्दानी गर्यो, कति खर्च गर्यो भनेर यहाँ दिएको छ। त्यस्तै यहाँ सरकारले आफूले लिएको टार्गेट अनुसार कति आम्दानी भइसक्यो, कति प्रतिशत, त्यस्तै कति प्रतिशत खर्च भइसक्यो भनेर यहाँ दिएको छ। अब हामीले हेर्नुपर्ने चाहिँ क्यापिटल एक्सपेन्डिचर हो, सरकारले पुँजीगत खर्च कति गरिरहेको छ भनेर। तपाईँले यहाँ एक्सपेन्डिचर शीर्षकको क्यापिटल एक्सपेन्डिचरमा हेर्नुहोला। सरकारले यो तल दिएको डाटाहरू लाखमा हो भनेको छ। सरकारले 3 खर्ब 78 अर्ब रुपियाँ चाहिँ यो आर्थिक वर्षमा पुँजीगत खर्च गर्ने भनेर लक्ष्य लिएको छ। यो लक्ष्य अनुसार सरकारले हिजोको डेटसम्ममा, हिजोको डेट भनेको 24 गते, माघको 24 गतेसम्ममा 58 अर्ब 92 करोड 79 लाख मात्रै खर्च गरेको छ। आज सरकारले पुँजीगत खर्च शीर्षकमा 21 करोड 40 लाख खर्च गरेको छ भने आजसम्ममा सरकारले यो हिजोसम्मको र आजको जोडी 59 अर्ब 14 करोड 20 लाख रुपियाँ खर्च गरेको देख्न सकिन्छ। भन्नुको मतलब चाहिँ सरकारले आफ्नो लक्ष्य अनुसार पुँजीगत खर्च 15.64% मात्रै खर्च गर्न सकेको देख्न सकिन्छ। अब अरू शीर्षकहरूमा के कति आम्दानी भयो र के कति खर्च भयो भनेर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अब जति धेरै पुँजीगत खर्च सरकारले बढाउँदै लग्यो त्यति धेरै चाहिँ हाम्रो तरलता समाधान गर्न सहयोग मिल्नेछ। अब सिडी रेसियोको अवस्था के कस्तो छ भनेर तपाईँले कसरी हेर्ने भन्नुहुन्छ भने तपाईँले त्यो चाहिँ एनआरबीको वेबसाइटबाट हेर्नुपर्ने हुन्छ। तपाईँले एनआरबी सर्च गर्नुहोला। एनआरबी सर्च गरेपछि नेपाल राष्ट्र ब्याङ्कको यहाँ वेबसाइट खुल्नेछ। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ वेबसाइट खुलिसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ सिडी रेसियोको अवस्था के कस्तो छ भनेर। जस्तै यहाँ इन्डिकेटर भनिएको छ, यहाँ लास्ट अपडेट डेट हेर्न नभुल्नुहोला 7/2/2022, त्यस्तै 6/2/2022। यहाँ चाहिँ एक दिनको फरकमा के कस्तो डिपोजिट सङ्कलन भयो र के कस्तो लेन्डिङ गयो भनेर भनिएको छ। जस्तै टोटल डिपोजिट हेर्नुहोला, यो चाहिँ 7/2/2022 को डाटा अनुसार अहिले जम्मा 48 खर्ब 70 अर्ब रुपियाँ चाहिँ आज निक्षेप सङ्कलन भएको छ भने हिजो चाहिँ 48 खर्ब 75 अर्ब हिजोसम्म चाहिँ निक्षेप सङ्कलन भएको थियो। आज 5 अर्बले चाहिँ निक्षेप घटेको देखिन्छ। त्यस्तै अर्को हेर्नुपर्ने छ यहाँ टोटल लेन्डिङ। टोटल लेन्डिङ भनेको चाहिँ यिनीहरूले प्रवाह गरेको कर्जा हो। 46 खर्ब 72 अर्ब हिजोसम्म कर्जा प्रवाह भएको थियो भने आज 2 अर्बले बढेर 46 खर्ब 74 अर्ब पुगेको छ। 2 अर्बले चाहिँ यहाँ तपाईँको कर्जा बढेको छ भने यहाँ डिपोजिट चाहिँ 5 अर्बले घटेको देखिन्छ। डिपोजिट घट्नु र कर्जा बढ्नु भनेको चाहिँ सिडी रेसियो बढ्नु हो। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ 90.27 भए हिजोसम्म भएको सिडी रेसियो आज बढेर 90.38 भएको छ। तपाईँहरूले पनि यसरी नै महालेखा नियन्त्रकको वेबसाइटबाट र राष्ट्र ब्याङ्कको वेबसाइटबाट सरकारले दैनिक कति खर्च गरिरहेको छ र सिडी रेसियोको अवस्था के कस्तो छ भनेर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यो भिडियो यति नै। कृपया भिडियोलाई मन परेमा लाइक गरिदिनु होला तथा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।